राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप। प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट 201 र प्रदेश सभा 550बाट 330मा कटौती गर्ने। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत जे जे गर्छौँ भनेर भनेका छौँ, त्यसको कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्वपूर्ण छ। तीव्र गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन तथा खारेज गरी छाता ऐन निर्माण गरिनेछ। अब नारा दिएर मात्रै प्रधानमन्त्री हुने होइन, सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ र राजनीतिमा आएको हुन्छ। उज्यालो नेपाल पार्टीको तर्फबाट हाम्रो प्रतिबद्धता व्यक्त गर्नको लागि यहाँहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। हामीले यो प्रतिबद्धता पत्र जुन बनाएका छौँ, ड्राफ्ट गरेका छौँ, त्यो प्रतिबद्धता पत्रको विस्तृत जुन बुकलेट छ त्यो तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। यसको सारांशमा हामीले अहिले केही वाचन गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ। केही विषयहरू म आफैले राख्छु र थप विस्तृतमा हाम्रो प्रतिबद्धता पत्र ड्राफ्ट गर्ने कमिटीका संयोजक हाम्रो केदार खड्काज्यूले राख्नुहुन्छ। म प्रतिबद्धता पत्रको सारांश वाचन गर्न गइरहेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार साथीहरू, उज्यालो नेपाल पार्टी मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि स्थापित पार्टी हो। यो पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि यो प्रतिबद्धता पत्र निर्माण गरेको छ। यो प्रतिबद्धता पत्रमा संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। सुशासनतर्फ सार्वजनिक सेवा समयमै पाउने अधिकार सुनिश्चित गर्ने, प्रशासनलाई डिजिटल, पारदर्शी र जवाबदेही बनाउने तथा सार्वजनिक पदाधिकारी र कर्मचारीको वार्षिक अनलाइन सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने व्यवस्था अघि सारिएको छ। शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट 201 र प्रदेश सभा 550बाट 330मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7मा सीमित गर्ने र राज्यमन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ। प्रदेशमा स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा समेत समेटिएको छ। साथै सरकार गठनपछि हरेक वर्ष प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट, रिपोर्ट कार्ड सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। समृद्धतर्फ स्वदेशी पुँजी परिचालन गर्दै निजी क्षेत्र, सहकारी र समुदायबीच सहकार्य विस्तार गर्ने र आवश्यक प्राथमिकता क्षेत्रहरूमा वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको छ। 2030सम्म कुल गार्हस्थ उत्पादन 70 अरब अमेरिकी डलर र 2035सम्म 111 अरब अमेरिकी डलर पुर्याउने, 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यातलाई 2030मा 10 अरब डलर र 2035सम्ममा 20 अरब डलरसम्म विस्तार गर्ने तथा प्रति वर्ष करिब 10 लाख थप रोजगारी सृजना गर्ने लक्ष्य निर्धारण गरिएको छ। ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने, किसान मैत्री बजार र मूल्य सुनिश्चितता बढाउने तथा पर्यटनलाई धार्मिक, आध्यात्मिक, स्वास्थ्य, शिक्षा र उपचारको गन्तव्य र साहसिक खेलको राजधानीका रूपमा विकास गर्दै पर्यटन आकर्षण बढाई वार्षिक 10 अरब डलर राजस्व प्राप्त गर्ने लक्ष्य राखिएको छ। रोजगारी सृजनाका लागि देशभर युवा स्वरोजगारी अभियान, न्यून ब्याजमा ऋण र 5 लाख रुपैयाँसम्मको स्टार्टअप अनुदान मार्फत युवालाई उद्यमशील, आत्मनिर्भर बनाउने प्रतिबद्धता गरिएको छ। सेवा सुधारका लागि डिजिटल इकोसिस्टम, कानुनी सहजता, एकद्वार प्रणाली र विपद जोखिम न्यूनीकरणलाई जोड दिँदै राज्य सञ्चालनलाई परिणाममुखी बनाउने प्रस्ताव राखिएको छ। यो प्रतिबद्धता पत्र सम्बन्धित क्षेत्रका विज्ञ, अभ्यासकर्ता लगायत सरोकारवालासँग घनीभूत छलफल गरी विभिन्न गुणस्तरीय स्रोत सामग्रीका तथ्य तथा तथ्याङ्कलाई विस्तृत अध्ययन गरेर तयार पारिएको हो। साथै यसमा उल्लेखित प्रतिबद्धताहरू कार्यान्वयन योग्य रहेका छन्। जसरी नेपालमा कुशल व्यवस्थापन मार्फत केही महिनामै 18 घण्टासम्मको लोड सेडिङ स्थायी रूपमा अन्त्य गरियो, त्यसै गरी देशमा विद्यमान अन्य अँध्याराहरू पनि योजनाबद्ध ढङ्गले छिटो अन्त्य गर्दै आम सर्वसाधारणहरूको जीवनमा उज्यालो ल्याउने दृढ सङ्कल्पसहित यो कार्यान्वयन योग्य प्रतिबद्धता पत्र जारी गरिएको छ। समग्रमा गफ होइन काम, भाषण होइन परिणाम भन्ने नारासहित परिणाम देखिने शासन र समृद्धि केन्द्रित परिवर्तनको प्रस्ताव यस दस्तावेजको मूल सार रहेको छ। हामीले केही इन्डिकेटरहरू प्रस्ताव गरिएको छ। यसमा धेरैजसो इन्डिकेटरहरू तपाईलाई प्राप्त गर्ने जुन डकुमेन्टमा उपलब्ध गराउने नै छु। हामीले धेरै विषयहरूमा यहाँ विस्तृतमा राखिएको विषयहरू संक्षिप्तमा यहाँ बुँदागत रूपमा राखिएको छ। संविधान संशोधनमा हामी के के गर्छौँ र शासकीय स्वरूपमा हामी के के परिवर्तन गर्न खोजिरहेका छौँ र भ्रष्टाचार विरुद्धको अभियानलाई हामीले प्रभावकारी बनाउन के गर्छौँ, जलस्रोत मार्फत समृद्धिको लागि हामीले चालिएका कार्यक्रम र योजनाको बारेमा हामी यहाँ विस्तृतमा हाम्रो संयोजकजीले बताउनुहुन्छ। स्वास्थ्य क्षेत्र, शिक्षा, कृषि, सिँचाइ, पूर्वाधार विकास, सडक तथा सडक पूर्वाधार, पर्यटन समृद्धिको मार्ग, युवा कार्यक्रम, डिजिटल नवीनतम कानुनी सहजता, विपद जोखिम न्यूनीकरण, उद्योग तथा व्यापार, गैर आवासीय नेपाली सम्बन्धमा हाम्रो धारणा हामीले राखेका छौँ। नागरिक हित संरक्षणको लागि हामीले के गर्छौँ भन्ने यहाँ धारणा राखेका छौँ। मनोरञ्जन क्षेत्रमा हाम्रो धारणा व्यक्त गरेका छौँ। सङ्गठित अपराध र ठगी नियन्त्रण सम्बन्धमा हाम्रो स्पष्ट धारणा रहेको छ। समग्रमा हामीले गरेका प्रतिबद्धता र जुन हामीले इन्डिकेटरहरू तपाईँलाई उपलब्ध गराएका छौँ, जे जे गर्छौँ भनेर भनेका छौँ, त्यसको कार्यान्वयन पक्ष चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन पक्ष कसरी चाहिँ कार्यान्वयन गर्नुहुन्छ, त्यसको परिणाम कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसको लागि हामीले विशेष गरेर दुई तिनवटा विषयमा हामीले फोकस गरेका छौँ।
हामीले समृद्धिको लागि विकास दशक भनेर घोषणा गरेका छौँ। नेपालको हालको जिडिपी करिब 45 अरब अमेरिकी डलर रहेको छ। मुलुकको आर्थिक विकासलाई तीव्रता दिनका लागि द्रुत विकास दशक घोषणा गरी 2030 सम्ममा वार्षिक 9% वृद्धि गर्दै करिब 70 अरब डलर पुर्याउने र त्यसपछि 2035 सम्ममा 10% वृद्धि समेत गरी 111 अरब डलर पुर्याएर प्रति व्यक्ति आय करिब 4000 डलर पुर्याई मध्यम आय भएको मुलुकको स्तरमा उन्नति गरिनेछ। यसको लागि हामी कसरी कार्यान्वयन गर्छौँ भन्ने विषयमा हामीले केही विषयहरू, यो कार्यान्वयनको पक्षमा देखिएका समस्या कसरी समाधान गर्ने विषयमा हामी केही विषयहरू राख्छौँ। जसमध्ये विकास छाता ऐन निर्माण गर्ने भनेका छौँ। द्रुत विकासका लागि प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गरी विकास मैत्री बनाइनेछ। साथै तीव्र गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन तथा खारेज गरी छाता ऐन निर्माण गरिनेछ। आवश्यक परेमा नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय अभिसन्धिका प्रावधानहरूमा पुनरावलोकन गर्ने त्यस हदसम्मको पहल गरिनेछ। साथै प्रशासनिक प्रक्रियागत जटिलता एवं निर्णय प्रक्रियामा हुने ढिलासुस्तीको अन्त्यका लागि प्रशासनिक नेतृत्वलाई जवाफदेही बनाइनेछ। साथै ट्रेड युनियनको नियमन गर्नेछ। दलीय ट्रेड युनियन खारेज, राजनीतिक दलको भातृ सङ्गठनका रूपमा खुलेका ट्रेड युनियनहरू खारेज गरी निजामती तथा सार्वजनिक संस्थानका कर्मचारीहरूको हक हितमा काम गर्ने गरी एउटा मात्रै आधिकारिक ट्रेड युनियन राख्ने व्यवस्था मिलाइनेछ। समग्रमा रोजगारी सृजना सम्बन्धमा हाइड्रो, कृषि, पर्यटन, IT, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाखदेखि 10 लाख रोजगारी सृजना गरी 5 वर्षमा 45 लाख रोजगारी सृजना गरिनेछ। उज्यालो नेपाल पार्टीको निर्वाचन प्रतिबद्धताप्रति हाम्रो जवाबदेहिता, हामीले सार्वजनिक गरेको यो निर्वाचन प्रतिबद्धता पत्रमा उल्लेख गरेका कुरा पुरा गर्न प्रतिबद्ध छौँ। त्यसैले हाम्रो सरकार गठन भएपछि हरेक वर्ष हामी प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्नेछौँ। यो रिपोर्टबाट आम मतदाताले हाम्रो कामको प्रत्यक्ष मूल्याङ्कन गर्न सक्नुहुनेछ। गरिएको छ र यो हाम्रो अनुभव, विगतका अनुभव र अहिले हामीले गर्न सक्ने र हाम्रा रिसोर्सले चाहिँ धान्न सक्ने र हामीले अब रेभेन्यू कसरी उठाउन सकिन्छ र हाम्रो चाहिँ जति पनि डेभलपमेन्ट एक्टिभिटिजहरूमा समस्या कुन कुन क्षेत्रमा समस्या छ त्यो समस्यालाई पनि पहिचान गरेर त्यो समस्याहरूलाई कसरी समाधान गर्ने र समाधान गरेपछि त्यसलाई द्रुत गतिमा कसरी चाहिँ विकास निर्माणदेखि लिएर उत्पादन क्षेत्रमा कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ उत्पादनलाई बढाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले यो हाम्रो सरकार गठन भएपछि यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ।
अब उज्यालो नेपालले एकल सरकार बनाउँछ कि गठबन्धन सरकारमा पनि तपाईँका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्नुहुन्छ?
सरकारमा गएपछि हामी यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। अब कस्तो सरकार बन्छ भन्ने कुरा चुनावको परिणामले दिन्छ।
अहिले चाहिँ जस्तो तपाईँहरूले जेनजी आन्दोलनपछि तपाईँहरू भर्खरै नयाँ दल हुन्छ होइन, अनि जस्तो अहिले भर्खरै बङ्गलादेशमा पनि निर्वाचन सम्पन्न भयो, यसको बारेमा चाहिँ तपाईँहरूको धारणा के हो, यसको परिणामको? अनि जस्तो अब पुरानो दलको नेताहरूले चाहिँ के भनिरहेछ भने नेपालमा पनि यस्तै हालत हुन्छ भनिरहेछ। अनि अर्को चाहिँ अब पुरानो दलहरू र जेनजीको विद्रोह पनि तपाईँहरूको धारणा अलिकति नआएको हो कि जस्तो लाग्यो घोषणापत्रमा, यो के हो तपाईँहरूको धारणा? अनि अर्को चाहिँ अब रासपा र नेपाली काङ्ग्रेस चाहिँ आपकी बार गगन सरकार, आपकी बार बालेन सरकार भनेर प्रचारमा हिँडिसकेको छ। तपाईँहरूको चाहिँ जस्तो अध्यक्षज्यू नै प्रधानमन्त्रीको उम्मेदवार हो भन्ने हामीले देख्दै आएका छौँ। तपाईँहरूको पनि नारा यस्तो छ कि?
अब नारा दिएर मात्रै प्रधानमन्त्री हुने होइन, नारा त दिन सकिन्छ। नारा दिनलाई अब सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ र राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ, हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
जस्तो कि अब यो तपाईँहरूसँग विशेष गरी तपाईँ अध्यक्षज्यूसँग चाहिँ यो प्रतिबद्धता पत्र अत्यन्तै राम्रो छ, तैपनि यसमा अलिक बढी व्यक्तिहरूको चासो चाहिँ के हुन्छ भने कुलमान घिसिङ आफैले नेपालको जलविद्युतको एउटा ठुलो सम्भाव्यता देखाएको र जलविद्युतको क्षेत्रमा चाहिँ एउटा कायापलट गरेको हिसाबले चाहिँ तपाईँहरूको घोषणापत्रमा के आउला भनेर मलाई जहाँसम्म लाग्छ अरू राजनीतिक दलहरूलाई नै एक किसिमको चासो छ। त्यो अर्थमा चाहिँ विस्तृतमा त मैले पनि हेरेको छैन, यद्यपि केही सुन्यो, अत्यन्तै राम्रो कुराहरू छ। विगतमा तपाईँले गरेको अनुभवका आधारमा, कामका आधारमा र नेपालमा पनि धेरैले भनेको चाहिँ हामी पानी बेचेरै धनी हुन सक्छौँ, किनकि नेपालमा त समृद्धिको कुरा छ नि, समृद्ध नेपाल चाहिँ जलविद्युत सेक्टरबाट हुन सक्छ भनिरहँदाखेरि चाहिँ त्यो कुरालाई ठ्याक्क एड्रेस गर्ने गरी अलिकति तपाईँ आफैले पनि त्यसमा गहन अध्ययन गर्नु होला, के चाहिँ त्यस्तो यो प्रतिबद्धता पत्रमा छ, यहाँ आफैले अहिले बताइदिनु भयो भने आभारी।
अब यो हाम्रो सारांश हो। हामीले 3-4वटा कुरा गरेका छौँ र हाम्रो विस्तृतमा करिब 30-40 पेजको हाम्रो विस्तृतमा त्यो प्रतिबद्धता पत्र आउँछ। हामीले ठुलो चाहिँ बढी चाहिँ प्रोजेक्सन गरेका छैनौँ। हामीले अहिले नेपालमा उत्पादन भइरहेको जलविद्युत करिब 4000 मेगावाटको जलविद्युत छ। त्यसलाई 5 वर्षभित्र 12,000 पुर्याउने र 10 वर्षभित्र 2035 भित्र 25,000 पुर्याउने भनेका छौँ। त्यो चाहिँ कार्यान्वयन हामीले हिसाब गरेर कार्यान्वयन गर्न सक्ने हिसाबले राखेका हौँ। अब सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको सरकारकै डकुमेन्टमा पनि 2035मा 28,500 भनेको छ, तर हामीले क्यालकुलेसन गर्दाखेरि धेरै हिसाब गर्दाखेरि अलिक त्यो बढी नै अप्टिमिस्टिक भयो भनेर हामीले 25,000 मेगावाट आउँछ भनेर भनेका छौँ। र त्यसपछि 2040सम्ममा के अरे 45 भनेको हाम्रो कार्बन न्युट्रल चाहिँ देशको रूपमा हामी स्थापित हुन्छौँ भनेर हामीले चाहिँ डिक्लेयर गरिसकेको अवस्थामा 2045मा चाहिँ हामी 40,000 मेगावाट चाहिँ हामी बनाउँछौँ भन्ने हिसाबले हामीले त्यो प्रतिबद्धता पत्रमा हाम्रो डिटेलमा त्यो छ। र हामीले यहाँ दुई तिनवटा कुरा गरेका छौँ। एउटा कुरा चाहिँ हरेक नेपालीले, विदेशमा रहेका यहाँ बसेका सबै नेपालीलाई कम्तीमा 1000 कित्ता सेयर चाहिँ जलविद्युतको सेयर उपलब्ध गराउने, जसमध्ये विपन्न श्रम गरेकाहरूलाई त्यसैबाट हामीले सहुलियतपूर्ण ऋण र कामको बापत पनि त्यो सेयरमा परिणत गर्ने भनेका छौँ। त्यो चाहिँ त्यो कम्तीमा 1000 किता सेयर उपलब्ध गराउनको लागि हामीले कुन कुन प्रोजेक्ट चाहिँ सुरु गर्छौँ, कुन कुन प्रोजेक्टको सेयर दिन्छौँ भन्ने पनि हामीले डिटेलमा दिएका छौँ, प्रोजेक्टको नामसहित दिएका छौँ। त्यसमा अपर अरुण चाहिँ 1063 मेगावाटको, किमाथानका अरुण, चैनपुर सेती लगायत प्रोजेक्टको नामसहित हामीले डिटेल वर्कआउट गरेर यो प्रोजेक्टहरूको सेयर चाहिँ हामीले दिन सक्छौँ, राम्रा प्रोजेक्टहरूको भनेका छौँ। र इनर्जी सेक्युरिटीको हिसाबले हामीले रिजर्भयर प्रोजेक्टहरू पनि बनाउनुपर्छ र यो बुढी गण्डकी, यो चाहिँ हाम्रो दुधकोशी र यो हाम्रो सुनकोशी तेस्रो लगायतका ठुल्ठुला रिजर्भयर प्रोजेक्टहरू यो कार्यकालमा, यो 5 वर्षको अवधिमा सुरु गरेर द्रुत गतिमा अगाडि बढाउँछौँ भनेर हामीले प्रष्ट रूपमा लेखेको छ। त्यो भएको हुनाले त्यो इनर्जी सेक्युरिटीको हिसाबले र सेयरको हिसाबले यो जलविद्युतको चाहिँ विषयलाई हामीले स्पष्ट रूपमा लेखेका छौँ। कुन प्रोजेक्टहरू स्वदेशी लगानीमा कसरी बन्छ र विदेशी लगानी कसरी आकर्षित गर्ने भन्ने विषय पनि प्रष्ट छ। र अर्को चाहिँ हामीले के भनेका छौँ भने अब 30 वर्ष भएका प्रोजेक्टहरू केही आउन थालेका छन्। जलविद्युतमा 30 वर्ष भएपछि प्राइभेट सेक्टरका प्रोजेक्टहरू चाहिँ अब बिस्तारै सरकारलाई सित्तैमा आउँछ, सित्तैमा त्यसको चाहिँ सरकारलाई फिर्ता हुन्छ र त्यसको अपरेसन कस्ट मात्रै हुन्छ र त्यो अपरेसन कस्ट मात्रै हुँदाखेरि त्यो प्रोजेक्टहरूकोबाट आउने रेभेन्यू चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। त्यो भएको हुनाले त्यो रेभेन्यूको कम्तीमा 20% चाहिँ हामीले शिक्षा स्वास्थ्य लगायत यो गरिबी निवारणमा चाहिँ प्रयोग गर्ने गरेर विभिन्न सेक्टरमा हामीले चाहिँ सहुलियतपूर्ण विद्युत दिनुपर्ने, विद्युतलाई कृषिदेखि लिएर धेरै सेक्टरमा विद्युत फ्री दिन सक्यो भने, सबै सेक्टरमा भनेको छैनौँ, केही उत्पादनशील सेक्टरमा जसलाई किसानको क्षेत्रमा हामीले चाहिँ सहुलियतपूर्ण केही केही ठाउँमा फ्री, सिँचाइमा फ्री दिन सक्यो भने त्यसलाई उत्पादनलाई बढाउँछ। र त्यसो गर्दाखेरि चाहिँ त्यो जुन 20% जति चाहिँ पैसा चाहिँ हामीले त्यो कोषमा शिक्षा स्वास्थ्यलाई फ्री गर्नको लागि हामी त्यो कोष स्थापना गरेका छौँ। त्यो हामीले चाहिँ जलविद्युत आयोजनाहरू सरकारलाई ह्यान्डओभर भइसकेपछि त्यसबाट जेनेरेट भएको पैसा जुन छ त्यो चाहिँ हामीलाई प्राप्त हुन्छ। र हामीले अर्को चाहिँ के गरेका छौँ भने हामी निर्यात गर्छौँ भनेका छौँ र 10 वर्षमा करिब 15,000 मेगावाट चाहिँ हामीले निर्यात, के अरे 10 वर्षमा 15,000 मेगावाट निर्यात गर्छौँ भनेका छौँ। त्यो 15,000 मेगावाट निर्यात गर्ने भनेको रेभेन्यूको हिसाबले करिब 8 खरब बराबरको डलर, अमेरिकी डलर चाहिँ हामी चाहिँ प्राप्त गर्छौँ। त्यो चाहिँ निर्यातबाट प्राप्त हुने जुन रकम छ त्यसबाट चाहिँ हामीले 15% जति चाहिँ ग्रामीण पूर्वाधार र विभिन्न किसिमका चाहिँ विपन्नहरूलाई त्यो चाहिँ यो क्यापिटल बजेटमा खर्च गर्ने गरेर त्यसलाई क्यापिटल बजेटको रूपमा ग्रामीण सेक्टरमा विपन्नहरूलाई हामीले खर्च गर्न सक्छौँ भनेर त्यो पनि त्यो एउटा कोष, निर्यात कोष, निर्यातबाट समृद्धि कोष खडा गर्ने भनेका छौँ। त्यो भएको हुनाले त्यो पनि हामीले क्यालकुलेसन गरेर निर्यातबाट प्राप्त रकमलाई हामीले एउटा चाहिँ समृद्धि कोष खडा गर्ने भनेर त्यो राखेका छौँ। तसर्थ हामीले 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्दै गर्दाखेरि त्यसबाट प्राप्त हुने 8 खरबभन्दा रुपियाँभन्दा बढी रकम र आगामी चाहिँ 10 वर्षभित्रमा हामीले करिब 800 के अरे 1500 युनिट प्रति वर्ष प्रति व्यक्ति हामी खपत गर्छौँ भनेका छौँ र 5 वर्षभित्र 800 युनिट प्रति व्यक्ति प्रति चाहिँ वर्ष खर्च खपत हुन्छ भनेका छौँ। त्यो भनेको देशभित्र नै बढीभन्दा बढी इलेक्ट्रिकल भेहिकलदेखि लिएर इन्डक्सन कुकिङदेखि लिएर धेरैमा चाहिँ खपत बढ्छ र त्यो खपतले इम्पोर्ट र चाहिँ हाम्रो चाहिँ पेट्रोलियम र डिजेल ग्यासको इम्पोर्ट घट्छ। करिब 2 देखि 2 खरब जतिको इम्पोर्ट घट्यो भने टोटलमा हाम्रो ट्रेड डेफिसिट चाहिँ करिब 10 खरबले चाहिँ हाम्रो घट्छ। 8 खरबको एक्सपोर्ट, 2 खरबभन्दा बढी इलेक्ट्रिसिटीबाट मात्रै, मैले इलेक्ट्रिसिटीको मात्रै कुरो गरिरहेको छु। त्यो भएको हुनाले हामीले 10 वर्षभन्दा उताको प्रोजेक्सन गरेका छैनौँ। हामीले 2045को गर्ने हो भने त्यो 40,000 मेगावाटको कुरा हुन्छ। अहिले हामीले 10 वर्षभित्रको प्रोजेक्सन गर्दाखेरि हामी चाहिँ नेपाललाई एउटा ट्रेड डेफिसिटमा करिब करिब हामी चाहिँ बराबरीमा ल्याउन सक्छौँ। अरू पनि ट्रेडबाट चाहिँ हामीले बढोत्तरी गरेर र देशमा एउटा शिक्षा, स्वास्थ्य र बेसिक चाहिँ यो गरिबीको रेखामुनि रहेकाहरूलाई बेसिक निड उपलब्ध गराउनलाई यो जलविद्युतबाट, जलविद्युतको रेभेन्यूले चाहिँ धान्न सकिन्छ भन्ने हाम्रो प्रोजेक्सन हो। त्यो भएको हुनाले यो समृद्धिको बाटोमा हाम्रो यो जलविद्युत चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले अर्को पनि के भनेका छौँ भने जलविद्युत उत्पादन भएको जलविद्युत यहीँ बढी खपत गर्ने हो एक्सपोर्टभन्दा। त्यसको लागि हामी हाइड्रोजन, एमोनिया र हाइड्रोजनबाट एमोनिया बनाउने, एमोनियाबाट फेरि यो चाहिँ केमिकल फर्टिलाइजर, युरिया लगायत अरू फर्टिलाइजर नेपालमै उत्पादन गर्ने प्लान्ट एउटा चाहिँ पाइलट प्रोजेक्ट हामी 5 वर्षभित्र बनाउँछौँ र 10 वर्षभित्र चाहिँ एउटा लार्ज स्केलको चाहिँ हामी मल कारखाना नेपालकै जलविद्युत हाइड्रोजन यहाँबाटै उत्पादन गरेर नेपालको पानीबाट चाहिँ, पानीबाट बन्ने हो हाइड्रोजन। अब पानीबाट चाहिँ हामी केमिकल फर्टिलाइजर पनि बनाउँछौँ, नेपालमै एउटा चाहिँ प्लान्ट स्थापना गर्छौँ र त्यसबाट हामी के चाहिँ मल खादमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ भनेका छौँ। त्यस्तै गरेर नेपालको पानी जलस्रोत जुन छ, नेपालको पानीलाई ब्रान्डिङ कसरी गर्ने, नेपालको एभरेस्टको पानीलाई कसरी ब्रान्डिङ गर्ने, कसरी एक्सपोर्ट गर्ने, मिनरल वाटरलाई कसरी एक्सपोर्ट गर्ने भनेर पनि हामीले त्यो राखेका छौँ। ओभरअलमा भन्दाखेरि नेपालको जलस्रोत जुन छ त्यसलाई इनर्जीको फर्ममा, पानीको फर्ममा, हाइड्रोजनको फर्ममा, एमोनियाको फर्ममा, मल खाद तयार गर्ने फर्ममा र इरिगेसन गरेर चाहिँ फुड सेक्युरिटी कायम गर्ने सम्मको चाहिँ काम चाहिँ यो जलविद्युतबाटै सम्भव छ। त्यो भएको हुनाले समृद्धिको सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ जलविद्युत हो भनेर हामीले जलविद्युत सेक्टरलाई त्यसरी व्याख्या गरेर हामीले विस्तृतमा ल्याएका छौँ। मैले यति नै भनेँ।
जस्तो तपाईँहरूले IT क्षेत्रको डेभलपमेन्टको कुरा चाहिँ लिएर आउनुभयो, IT पार्कसम्मको कुरा आयो, तर पछिल्लो समयमा विश्वव्यापी भइराखेको क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ यहाँहरू बोल्नु भएन। जस्तो भुटान जस्ता देशहरूले क्रिप्टोबाट अब निकै प्रगति गरिरहेको छन् पछिल्लो समयमा।
हामीले यो क्रिप्टो करेन्सीको कुरा भन्दा crypto currency, crypto mining, data center सम्पूर्ण चिज हामीले हाम्रो यहाँ पनि हामीले बोलेका छौँ अलिकति सारांशमा, हाम्रो विस्तृतमा चाहिँ डिटेलमा लेखेका छौँ। त्यो सबै त्यो होइन, क्रिप्टो माइनिङ, यो हामीले क्रिप्टो करेन्सीको ट्रेड यहाँ गर्नुपर्छ भन्ने होइन, तर क्रिप्टो करेन्सी माइनिङ गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
क्रिप्टो लिगलाइज गर्नुपर्छ भन्ने नै
क्रिप्टो करेन्सी माइनिङ गर्दाखेरि यहाँ इनर्जी खपत हुन्छ, यहाँकै चाहिँ इनर्जी जलविद्युत खपत हुन्छ। त्यो हुनाले हाम्रो चाहिँ उसमा डेटा सेन्टर पनि छ। यहाँ क्रिप्टो करेन्सीको मात्र होइन, डेटा ठुल्ठुला मेगा डेटा सेन्टरको कुराहरू आयो, मेगा डेटा सेन्टर यहाँ राख्नुपर्छ भन्ने पनि हामीले राखेका छौँ।